कान्छी र सागरलाई घरबाट निकालिदिएका छन् आफ्नो साहुले। हो दर्शकबिन, जबकि सागरको गल्ती नहुँदा नहुँदै पनि साहुले म तिमीलाई मेरो वरिपरि देख्न चाहन्न भनेर भनिसकेपछि सागरले गल्ती मेरो किन यस्तो भन्नुभयो सर भन्दाखेरि तिमीले कि त काम छोड कि त तिमीले तिम्रो बुढीलाई छोड भनेर भनिसकेपछि सागर भने आकाशबाट खयाजस्तो भएका हुन्छन्, अर्थात् छाँगाबाट खयाजस्तो भएका हुन्छन्। हो दर्शकबिन, जबकि सागरको गल्ती केही नहुँदा नहुँदै पनि आफ्नो बुढीको कुरा सुनेर सागरको साहुले सागर र कान्छीलाई घरबाट निकाल्न लागेका छन्। हो दर्शकबिन, सागरले हात जोडेर बिन्ती गर्दा पनि सर मेरो गल्ती के हो छ र भन्नु न भन्दा पनि तिम्रो गल्ती केही छैन, तर तिमीलाई मैले मेरो वरिपरि देख्न चाहन्न भनेर यस्तो रुखो वचन लगाएका छन्। अर्चनाले कान्छीमाथि झुटो आरोप लगाएका छन् र पहिलाको श्रीमान र आफ्नो सासुआमालाई गोली हानेर मारेको भनेर झुटो आरोप लगाएका छन्, अर्थात् कान्छीलाई हत्याराको सङ्ख्या दिएका छन् अर्चनाले र अर्चनाको पहिले पनि विश्वास गरेका छन्। आफूले गरेको कुकार्यको सजाय कान्छीमाथि भोगाउँदैछन्। हो दर्शकबिन, जबकि कान्छीले गर्दै नगरेको झुटो आरोप लगाएर आफ्नो पोइलाई सागर र कान्छीलाई घरबाट निकाल्न बाध्य बनाएका छन् र उनले पनि मेरो बुढीले सही भनी र सही गरी भन्ने सोचेका छन्, तर सत्य कुरा के हो भन्ने कुरो केही नबुझिकन सागर र कान्छीलाई घरबाट निकाल्न खोजेका छन्। सागरको भाइले पनि सोधेको थिए, सर भन्नु न हामीबाट के गल्ती त्यस्तो भयो र तपाईँले यस्तो रुखो बोल्नुभएको छ भनेर भनेका थिए। तर उनले भने एकोहोरो सागर कहाँ छन् र सागर र कान्छी कहाँ छन्, उनीसँग म भेट्नु छ मात्रै भनेर यस्तो रुखो वचन मात्रै लगाएका थिए। सागरको भाइले बारम्बार सोद्धा पनि नभनेर त्यहाँबाट निक्लेका थिए र जब अफिसमा गइसकेपछि सागरलाई भनेको थिए, अब तिमीले आफै काम खोज, म तिमीलाई अब यहाँ राख्दैन भनेर भनिसकेपछि सागर भने आँखाभरि आँसु पार्दै हात जोडेर माफी मागेको थिए, सर मबाट के गल्ती भयो र। यता भने अर्चनाले सबै कुराहरू झुटो कुराहरूको सत्य जस्तो भनेर विश्वास दिलाएका थिए आफ्नो पहिलाई। आफ्नो गल्ती छोप्नका लागि कान्छीलाई झुटो आरोप लगाएका छन्। हो दर्शकबिन, सागरलाई घरबाट निक्ल्यौ अर्थात् तिम्रो बुढी छोड भनेर भन्दाखेरि सागर भने छाँगाबाट खैता भएका छन् र यतिकैमा यो भाग सकिएको छ। के साँच्चीकै नै अब सागरलाई घरबाट निकालिदिन्छन् त? यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु।